मेरी आमालाई बाघले खायो। फुपूको घरबाट मेरी आमा आउँदै हुनुहुन्थ्यो। बाघले आक्रमण गरिसकेपछि आमाको मृत्यु भयो। आमाको शव अहिले भेरी अस्पतालमा छ। हाम्रो लागि बोलिदिने कोही छैन। आफू 10 कक्षा पढ्दा पढ्दै छोडे। आफू अनि बुवा आमा मजदुरी गरेर भाइलाई पढाइरहनु भएको थियो। अब मेरो भाइको हेरचाह कसले गर्छ, मेरो घरको परिवारको हेरचाह कसले गर्छ भनेर अहिले छोराछोरी मिडियामा आउनु भएको छ। हेर्नुहोस् त, उनीहरूको लागि बोलिदिने कोही छैनन्। हुन्छ, कति क्लासमा पढ्नुहुन्छ?
हजुर। 9।
9 क्लासमा। हजुरको नाम?
अर्जुन।
अर्जुन। अनि हजुर छोरी?
हजुर, पुनम चौधरी।
पुनम चौधरी। कति क्लासमा पढ्नुहुन्छ?
हजुर, 10सम्म पढेको, अहिले छोडेको।
10सम्म पढ्दै हुनुहुन्छ।
अहिले छोडेको।
किन छोडेको?
यत्तिकै घरको आर्थिक अवस्था कमजोर भएर।
ए, पढ्दा पढ्दै छोड्नुभयो?
हजुर।
अब त झन् गाह्रो भयो त।
भयो, के गर्ने, यस्तै त हो।
त्यसो भए तपाईँ पनि मजदुरी गर्नुहुन्छ?
गर्छु।
मजदुरी गर्नुहुन्छ?
हजुर।
आमा छोरीले मजदुरी गरेर भाइलाई पढाएको हो?
हो।
यही घर हो?
हजुर, यही घर हो।
त्यसो भए एक दिन मजदुरी गर्न गएन भने घरमा खाना पाक्दैन,
पाक्न त पाक्छ, त्यस्तो
पीडा हुन्छ, सबै कुरा।
पीडा हुन्छ नि त। अब बुवा मात्रै कमाउनुहुन्छ, अब दुईजना पढ्ने, अब घरमा पनि चाहियो हामीलाई, पढ्न चाहियो, त्यही भएर।
अनि आमाको घटना कहिले घटेको?
आइतबार।
आइतबार। अनि तपाईँलाई कस्तो थाहा भयो कि मेरो आमालाई बाघले आक्रमण गरिसकेपछि घटनास्थलमा मृत्यु भयो भने कसरी थाहा पाउनुभयो?
आइतबार साँझ। त्यहाँबाट फोन गर्नुभयो, त्यहाँ देख्नुभयो रहेछ त्यहाँको स्थानीयहरूले। अनि त्यहाँबाट फोन गर्नुभयो, आमालाई पनि सोध्नुभयो रहेछ यहाँको हुँ भनेर भन्नुभयो रहेछ। अनि त्यहाँ अङ्कलहरूलाई फोन गरेँ त्यहाँबाट, अनि अङ्कल फेरि यहाँ फोन गर्नुभयो। अनि बुवाहरू लिन जाँदा त त्यहाँ मम्मी हुनुहुन्थेन।
तपाईँ देख्नुभयो?
म त देखेको छैन।
अहिलेसम्म देख्नु भएको छैन?
छैन।
तपाईँले देख्नुभयो? कहाँ हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
म त्यतिखेर बुवाहरू लिन जाँदाखेरि म घरै थिएँ।
ए, अब के भन्ने त, अब आमा गुमाउनु भएको छ होइन, अब बचेको परिवारलाई त अलिकति त राहत हुनु पर्यो, क्षतिपूर्ति हुनु पर्यो।
हुनु पर्यो, क्षतिपूर्ति त हुनु पर्यो नि। हाम्रो यता आएर आज त हाम्रो मम्मीलाई त्यो खायो, अनि अर्को दिन अरूलाई पनि खान सक्छ।
बाघले खायो,
त्यो पर्यो, बाघलाई त समात्नु पर्यो नि।
अब बाघ समात्नु पर्यो, बाघलाई
आज त मम्मीलाई खानु भएको छ, अर्को दिन अरूलाई खाला, त्यो बाघलाई त नियन्त्रणमा राख्नु पर्यो।
अनि के भन्नुभएको छ वन डिभिजनबाट आएर होइन, यहाँ निकुञ्जको मान्छे आएर, ठुलो मान्छे हुन्छ नि, आएर के भन्नुभएको, क्षतिपूर्ति दिने कुरा भन्नुभएको छ कि छैन?
हजुर। यहाँ त आउनु भएको छैन, उतै सायद कुरा।
आउनु भएको।